हिजो टिभीमा राष्ट्रवादको मामलामा बाघ झैँ गर्जिने रवि लामिछानेहरू आज भारतको सामु बिरालो म्याउ पनि नगरेर फर्के। यिनीहरू गर्न सक्छन् त? गर्न सक्छन्, क्लियर हुन्छ नि त। यिनीहरूको नियतमै खोट छ, यिनीहरूले यो काम गर्न सक्दैनन्। यिनीहरूले त हिजो संसदको रोस्टमबाटै भनिसके नि सर, भारतले हाम्रो सीमा मिचेको होइन कि नेपालले चाहिँ भारतको सीमा मिचेको हो भनेर यिनीहरूले भनिसकेपछि अब तपाईँहरू क्लियर हुनुहोस्, यिनीहरूबाट सीमा समस्या समाधान हुँदैन।
यो हो नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका। कुरा हो जेठको अन्तिम साताको, जब हातहतियार सहितका भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू नेपाली भूमिमा पस्छन्, तब राज्य होइन त्यहाँका स्थानीयहरू प्रतिकारमा उत्रिन्छन्। नवलपरासी पश्चिमको सुस्तामा नेपाली किसान र भारतीय सीमा सुरक्षा बलबीच भएको पछिल्लो घटनाले सीमा व्यवस्थापन, भूमि दाबी र राज्यको उपस्थितिमाथि गम्भीर प्रश्न उठाएको छ। आखिर सुस्तामा के भयो? किन यो क्षेत्र दशकौंदेखि विवादको केन्द्र बनेको छ र यसको समाधान के हुन सक्छ? आजको भिडियोमा यही विषयको तथ्य र पृष्ठभूमि केलाउनेछौँ। नमस्कार। नारायणी नदीको तटमा रहेको यो सानो भूमि सुस्ता आज फेरि राष्ट्रिय बहसको केन्द्रमा छ। आखिर किन पटक पटक सुस्तामा यस्ता घटनाहरू दोहोरिरहन्छन्? दुई देशका सुरक्षाकर्मी र स्थानीय बीचको सामान्य असमझदारी बारम्बार सतहमा आउँछन् र सीमा विवादले हाम्रो राष्ट्रियतालाई नै गिज्याइरहन्छ। पृष्ठभूमितिर जाउँ। सन् 1816 को सुगौली सन्धिले नारायणी नदीलाई नेपाल र भारतको सिमाना मान्यो। सन्धिको समयमा सुस्ता नदीको दाहिने पश्चिम किनारमा थियो, अर्थात् स्पष्ट रूपमा नेपालमा। तर विगत 200 वर्षमा नारायणी नदीले कैयौँ पटक आफ्नो बहाव परिवर्तन गर्यो। नदी बिस्तारै पश्चिमतर्फ सर्दै गयो र पहिले नेपालतर्फ रहेको सुस्ता अहिले नदीको पूर्वी किनारमा अर्थात् भौगोलिक रूपमा भारतको बिहारसँग जोडिन पुग्यो। स्थानीय अभियानकर्ताका अनुसार सुस्ताको कुल 40,900 हेक्टर जमिनमध्ये झन्डै 14,000 हेक्टर जमिन अतिक्रमणमा परेको दावी गरिन्छ भने 19,480 हेक्टर जमिन विवादित भन्दै खेती गर्न दिएको छैन। त्यहाँका नागरिकहरू मात्र 7,500 हेक्टरमा खुम्चिएका छन्। 24 किलोमिटरको यो क्षेत्रमा एउटै पनि आधिकारिक सीमा स्तम्भ छैन। एउटा सिमलको रुखलाई नै त्यहाँ सीमाको आधार मानिँदै आएको छ। तर यो पुरानो मुद्दा अहिले आएर किन यति धेरै तातियो त? यसको मुख्य कारण हो नारायणी नदीमा नेपाल पक्षले बनाउन लागेको तटबन्ध, जसमा एसएसबीले अवरोध पुर्याउँदै आएको छ। यही तनावका बीच जेठ 17 गते प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एउटा अभिव्यक्तिले यो विवादमा आगोमा घिउ थप्ने काम गर्यो। प्रधानमन्त्रीको पारस्परिक अतिक्रमणको दाबी सार्वजनिक हुनासाथ सुस्ताको जमिनमा यसको सिधा असर देखियो। स्थानीयका अनुसार प्रधानमन्त्रीको सोही बयानलाई आधार बनाएर भारतीय एसएसबीले सुस्तामा चलिरहेको तटबन्ध निर्माण कार्य रोक्न दबाब दियो र नेपाली भूमिमा गस्ती बढायो। उक्त घटनापछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सुस्तावासीको देशभक्तिको प्रशंसा गरे र परराष्ट्र मन्त्रालयले आवश्यक कूटनीतिक कदम चाल्ने पनि बताए। तर आम जनता र प्रतिपक्षी दलहरू भने यसबाट सन्तुष्ट देखिँदैनन्। काठमाडौँको माइतीघरमा प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध र सुस्तावासीको समर्थनमा प्रदर्शनहरू भइरहेका छन्।
हामीले भन्दा त फेरि यिनीहरूलाई अनुभव छैन, थाहा छैन, यिनीहरू त्यो विषयमा विज्ञ छैन भन्छन्। तर सुस्ताकै नागरिकसँग तपाईँले सोध्नुभयो भने सुस्ता लगायतका भूमि त हाम्रो हो, योमा त शङ्का गर्ने कुनै ठाउँै छैन नि। होला केही 1-2 किलोमिटर या केही थोरै 100-200 सीमा के अरे मिटर यताउता भएको होला, छुट्टै कुरा हो। तर सुस्ता लगायतका भूमिहरू, कालापानी भूमिहरू, लिपुलेख, लिम्पियाधुरा, यो त हाम्रो भूमि हो भने त हामीले त निरन्तर आवाज उठाइरहेछौँ। तर यो सरकारले हाम्रो होइन भन्यो नि त, भनेन हिजो। नदीले धार परिवर्तन गर्यो भने त्यो सीमा विवाद होइन के, त्यो यिनीहरूको नियतमै खोट छ। तपाईँको कालापानीमा तपाईँको महाकाली कहाँ छ? तपाईँको अर्कै तपाईँको महाकाली बनेर यिनीहरूले छुट्टै बनाएर यिनीहरू छुट्टै गरेका छन्। त्यहाँ हामीलाई जान पनि अलाउड छैन।
यिनीहरूको नियतमै खोट छ। सीमा तपाईँको नदीले धार परिवर्तन गरेर सीमा समस्या भएको होइन।
मिचेको भए उता गाले यता मिचे, यता गाले उता मिचे, हामी मिल्ने हो। अब हामीले भारतसित लडाइँ गर्ने, भारत नेपालसित लडाइँ गर्ने, यो कुरा त मिल्दै मिल्दैन।
सीमा विवादको कुरा चाहिँ कूटनीतिक हिसाबले होइन, हाम्रो छिमेकी मुलुक भारत, हामी चाहिँ सम्झौताले जानुपर्छ, सहमतिले जानुपर्छ। यसरी यस्तो आवाज जुन उहाँले बोल्नुभयो होइन, हाउसमा बोल्नुभयो, त्यो तर उग्र रूप लियो। तर त्यसलाई चाहिँ फेरि उहाँले अब राम्रो किसिमले होइन, सबैलाई सम्झाएर बुझाएर हाम्रो छिमेकी राष्ट्रसँग मिलेर हामी बस्नुपर्छ। सबै छिमेकी राष्ट्र चाइना, इन्डिया होइन, मिलेर उहाँले सम्झौता गरेर टेबल टक गरेर यो सीमा विवादलाई चाहिँ निम्ट्याउनुपर्छ। अब अहिले पनि सुस्तामा उग्र भइरहेछ होइन, त्यसलाई चाहिँ त्यो उग्र हुन दिने होइन। छिटै एक्सनको साथ यो सरकारले चाहिँ त्यसलाई समस्याको समाधान दुइटै तर्फबाट बसेर मिलाउनुपर्छ।
जनताले सोधिरहेका छन्, आखिर नेपाल सरकार सीमाको यो विषयमा सधैँ ब्याकफुटमा किन बस्छ? विक्रम सम्वत 2064मा नेपाल भारत संयुक्त प्राविधिक समितिले 98% सीमा नक्सा तयार पार्दा सुस्ता र कालापानीलाई किन किनारा लगाइयो र अहिले भुइँतहमा नागरिकहरू असुरक्षित हुँदा पनि हाम्रो कूटनीति किन मौन बस्छ?
प्रधानमन्त्री जस्तो मान्छेले संसदमा गएर गैर जिम्मेवारी कुरा गर्ने बित्तिकै त्यसको 2 दिन 3 दिन पछि सुस्तामा इन्डियन एसएसबी आए भने यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एसएसबीहरूको ज्यादै छ। जसरी कीर्तिनिधि विष्टले आफ्नो सीमाको लागि स्ट्यान्ड लिएको थियो इन्डियासँग, त्यस्तो किसिमको प्रधानमन्त्री हामीले देखेनौँ। हामीले बालेनलाई यस्तो देखेका थियौँ, तर बालेनलाई पनि यस्तो किसिमको हुती निक्लेन। त्यहाँ सुस्ताको हकमा त्यहाँ एसएसबी आउँदाखेरि दिनै गस्ती गर्दाखेरि पनि त्यहाँ हाम्रो सशस्त्र प्रहरी नै आएनन्, त्यहाँ मौजुद नै भएनन् भने त्यहाँको जनताले पछि लास्टमा लखेट्यो। यसमा कूटनीतिक चयन मात्र होइन, क्याबिनेटबाट निर्णय गरेर नै जसरी कीर्तिनिधि विष्टले 14वटा पोस्टहरू निकाल्नुपर्छ इन्डियाको, पहिले उत्तरपट्टि 14वटा पोस्टहरू थिए इन्डियन सेनाहरूको, त्यो पोस्टहरू निस्किनुपर्छ भनेर 24 घन्टाको अल्टिमेटम दिएको थियो। कूटनीतिक पहलबाट भयो भयो, भएन भने हामीले चाहिने आफ्नो राज्यले चाहिने आफ्नो एक्सन चाल्नुपर्छ भन्ने मैले आफूले महसुस गरेको छु।
के नेपाल सरकारसँग सुस्ताको ऐतिहासिक र कानुनी प्रमाणहरू अन्तर्राष्ट्रिय जगतमा बलियोसँग राख्ने इच्छा शक्तिको अभाव हो या छिमेकीसँगको सम्बन्ध बिग्रने डरले यो विषयलाई ओझेलमा पारिएको हो?
यी आदरणीय नेतागणहरू कुन भ्यागुतो भएर लुक्नु भएको थियो कि छेपारो हुनुभएको थियो जङ्गलतिर? त अहिले आएर हाम्रो देशमा यस्तो त्यो चरम देशलाई एकदम विध्वंस बनाएर अहिले देश यो अवस्थामा आइपुगेको छ। हाम्रो सेना मोबिलाइजेसन हुने बोर्डरमा, त्यहाँ मासु र भात खुवाएर बोर्डरमा पालेर राख्ने होइन नेपाल आर्मीलाई। त्रिभुवनले गद्दी छोड्दाखेरि मेरो बुवा ब्रिटिस आर्मीमा, त्यतिखेर मेरो बुवाले हतियार छोडेर हाम्रो राजा किन आए इन्डियामा, तुरन्त गद्दीमा लगेर राख भन्दा इन्डियाको प्रधानमन्त्रीले उत्तिखेरै आएर कर्नेलहरूलाई आएर सल्लाह गरेर आपका राजा जैसे के तैसे नेपाल के राजगद्दी में जाएगा, हम आपका देश को कोही हानि नहीं, नोक्सानी नहीं पहुँचाएंगे भनेर त्यतिखेरको प्रधानमन्त्रीले भनेको कुरो बुझ्नु भएको छ सेनापतिज्यू। त्यस कारणले गर्दा हाम्रो सेना मोबिलाइजेसन हुने, भारतसँग लडाइँ गर्नको लागि मोबिलाइजेसन हुने होइन, हाम्रो बोर्डर सुरक्षा गर्नको लागि।
सुस्ताका नागरिकहरूले राजा महेन्द्रको पालादेखि अर्थात् विक्रम सम्वत 2022 सालदेखि त्यो भूमिको रक्षा गर्दै आएका छन्। नदीले धार बदलेर बस्ती बगाए पनि उनीहरूले देशप्रतिको आस्था बगाएका छैनन्। तर एउटा नागरिकले देशको सिमाना रक्षाका लागि कहिलेसम्म राज्यको अनुपस्थितिमा हतियारधारी फौजसँग एक्लै लडिरहनु पर्ने? यो विषय संवेदनशील छ। यसलाई न त उग्र राष्ट्रवादको नाराले मात्र समाधान गर्न सक्छ, न त सरकारी उदासीनताले नै। समाधान त तब निस्कनेछ जब दुई देश स्थापित अन्तर्राष्ट्रिय कानुन, चाहे त्यो नदीको धार परिवर्तनसँग जोडिएको सिद्धान्त वा प्रशासनिक निरन्तरतामा टेकेर प्राविधिक र कूटनीतिक संवादमा बस्नेछन्। अनि हाम्रो नेतृत्वले सुस्ताको यो स्थायी घाउलाई सधैँका लागि निको पार्ने साहस देखाउनेछन्। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।